विशेष गरेर बौद्ध मार्गीहरूले पुण्य सञ्चय गर्छ, गुरुहरूको शरणमा धर्म श्रवण गर्छ, चिन्तन मनन गर्छ, साधना गर्छ, जप साधना गर्छ, ध्यान गर्छ। त्यो सबै साधनाहरू पुण्य सञ्चयहरू के को लागि गरिरहेको छ त भन्दाखेरि हामी चाहिँ बुद्धत्व प्राप्ति गर्नको लागि। यो अहिले भनेको चार प्रकारको दुःखहरू छ, जन्म, वृद्ध, रोग, मरण। यो चार प्रकारको दुःखबाट हामी मुक्ति पाउनको लागि हामी गरिरहेको हुन्छ। खास गरेर हाम्रो उद्देश्य भनेको त्यो हो, बुद्ध धर्म मार्गीहरूको उद्देश्य त्यो हो। बुद्ध जसरी जुन ठाउँमा पुग्नुभएको छ त्यो ठाउँमा जाने बुद्धको स्थान चाहिँ हाम्रो अन्तिम गन्तव्य हो। यो चाहिँ हामी कहिले पनि चुक्नु हुँदैन है। त्यही कारण यो एकदम महत्त्वपूर्ण छ। तर अलिकति ज्ञानको कमी भनौँ, अलिक नबुझेर भनौँ, प्राय गृहस्थी मान्छेहरूले चाहिँ उपासक उपासिकाहरूले चाहिँ सानो सोच लिएर पुण्य गरिरहेको हुन्छ, सानो सोच लिएर धर्मको साधना गरिरहेको हुन्छ। कस्तो सोचले गरिरहेको हुन्छ भन्दाखेरि यो जुनीमा धनी होस्, यो जुनीमा बालबच्चा राम्रो होस्, हैन, यो जुनीमा म निरोगी होस्, यो जुनीमा मेरो आयु लामो होस्, त्यो भनेर हामी पुण्य सञ्चय गरिरहेको हुन्छौँ, साधना गरिरहेको हुन्छौँ। त्यो सोच गरेर साधना पुण्य सञ्चय गरेको चाहिँ त्यसको फल पनि सानो मात्र दिन्छ नि। आखिर निरोगी भएर नि के गर्ने, एक दिन मर्नुपर्छ। आयु लामो भएर नि के गर्ने, एक दिन मर्नुपर्छ। हुन त आयु लामो भएको राम्रो हो, तर आयु लामो भएको चाहिँ पुण्य सञ्चय गर्नको लागि हो, राम्रो कर्म गर्नको लागि हो। पाप कर्म गर्नको लागि आयु लामो भएर केही पनि काम छैन। पापी मान्छे 100 दिन बाँच्नुभन्दा पनि धर्म गर्ने मान्छे एक दिन बाँचेको राम्रो हो अरे। त्यही कारण त्यसरी सोच लिएर हामीले अब आयु लामो होस्, होइन, धन जन धेरै होस्, अर्को जुनीमा एकदम धनी भएर जन्मियोस्, अर्को जुनीमा चाहिँ एकदम राजा भएर जन्मियोस् भनेर जति प्रार्थना गरे पनि त्यसरी पुण्य गरेको चाहिँ एकदम हाम्रो गन्तव्य, हाम्रो उद्देश्य चाहिँ चुकेको हो हामीले। आखिर धनी भएर जन्मियो भने के गर्ने, जन्मिनुपर्छ, रोग लाग्नुपर्छ, बुढाबुढी हुनुपर्छ, मर्नुपर्छ। हाम्रो मूल दुःख यो हो नि त, होइन? एकदम शक्तिशाली मान्छेबाट जन्मियो भने के गर्ने, जन्मिनु पर्यो, रोग लाग्नु पर्यो, बुढाबुढी हुनु पर्यो, मर्नु पर्यो। त्यसकारण यस्तो सानो सोचले चाहिँ हामी पुण्य गर्नु हुँदैन भन्ने कारण त्यो हो। अब हामी के उद्देश्यले पुण्य गर्ने त भन्दाखेरि हामी बुद्ध हुन्छु भन्ने उद्देश्यले। मैले साधना गरेको चाहिँ के हो, बुद्धको ठाउँमा पुग्नुको लागि, सम्यक सम्बोधिको ज्ञान प्राप्ति गर्नुको लागि म पुण्य गर्दैछु, साधना गर्दैछु। तपाईँले एउटा धुप बाले पनि, घरमा एउटा बत्ती जलाए पनि, अथवा ओम मान्य प्रेमी हो यो मन्त्र एकपटक वाचन गरे तापनि अथवा 108 पटक वाचन गरे तापनि के को लागि सोचेर गर्नुपर्छ भन्दाखेरि ओ यो पुण्यले चाहिँ अनि संसारको सम्पूर्ण प्राणीहरू यो छ लोकको दुःखको सागरबाट मुक्त भएर चाहिँ अनि बुद्धको क्षेत्रमा पुगोस् भन्ने उद्देश्यले चाहिँ हामी पुण्य गर्नुपर्छ है। हो, त्यस्तो गर्न सक्यो भने चाहिँ अब हामी बुद्ध मार्गीमा पनि हामी के हो, महायान हो। बुद्ध धर्मको मार्गीहरूमा दुई प्रकारको छ नि त, श्रावक यान र महायान भन्छ नि त, थेरवाद भन्छ अब है, थेरवाद महायान। थेरवाद महायान, महायानको विशेषता के छ भन्दाखेरि जे जस्तो पुण्य साधना गरे पनि संसारको सम्पूर्ण प्राणीहरूको लागि गर्ने, आफ्नो स्वार्थीपन त्याग्ने, त्यो व्यक्ति चाहिँ के हो त भन्दाखेरि महायान हो। त्यस्तो सोचले पुण्य गर्यो भने तपाईँले एउटा पुण्य गरे पनि त्यसको फल चाहिँ लाखौँ करोडौँ असङ्ख्य फलहरू पाउँछ हामीले। तपाईँले एउटा बत्ती बाले पनि त्यस्तो सोच विचारले तपाईँले एउटा बत्ती बाले तापनि यो संसारमा चाहिँ असङ्ख्य प्राणीहरू छ, गनेर गर्न नसकिने प्राणी छ, हो त्यतिको पुण्य चाहिँ तपाईँलाई पाउँछ। मेरो लागि आफ्नो लागि सोचेर पुण्य गऱ्यो भने एउटा मात्रै पुण्य पाउने भयो होइन, तर संसारको सम्पूर्ण प्राणीहरूको लागि सोचेर पुण्य गऱ्यो भने चाहिँ यो संसारमा जति पनि प्राणी छ त्यो अनुसारको चाहिँ अनि हामीलाई पनि फल पाउँछ। हो, यो भनेको महायानको उद्देश्य भनेको यो हो, महायानको विशेषता भनेको यो हो। त्यही कारण अब हुन त अब हामीले यो आँखाले देख्दाखेरि यो संसार रमाइलो लाग्न सक्छ तपाईँहरूलाई, खाने घुम्ने रमाइलो गर्ने होइन, नाचगान गर्ने, मासु खाने रक्सी खाने, त्यो रमाइलो लाग्न सक्छ। तर त्यो विषले मिसिएको खानेकुरा खाएको जस्तो हो। भौतिक कुराबाट हामी सुखको आश गरेर त्यो क्षणिकको लागि मात्रै हो। भौतिक कुराले दिने सुख भनेको चाहिँ विष मिसाएको खानेकुरा जस्तै हो अरे। एकछिन खाउन्जेल अलिकति आराम खुसी भएको जस्तो हुन्छ, तर त्यसको फल चाहिँ बढी पीडादायी छ, दुःख बढी हुन्छ हामीलाई। त्यही कारण बुद्धले पनि त्यही हाम्रो मूल गरेर हाम्रो चार प्रकारको दुःखको निवारण खोज्न जानुभयो है। जानुभएपछि उहाँले 35 वर्षको उमेरमा बुद्धत्व प्राप्ति गरेपछि उहाँले पहिलो धर्मदेशना चाहिँ अनि बनारसमा पञ्चवर्गीय भिक्षुलाई दिनुभयो, चार आर्य सत्यको बारेमा। सुरुमा दुःख सत्यको बारेमा उहाँले धर्मदेशना दिनुभएको थियो, धुङ्गल सेबाट जास। त्यसपछि बुद्धले के भन्नुभयो? कुन्जुङ पाङबाट जास। दोस्रोमा दुःखलाई हामीले चिनेर मात्रै हुँदैन है। एउटा रुख उम्रिरहेको छ भने, एउटा विषको रुख उम्रिरहेको छ भने त्यो रुखको हाँगा काटेर मात्रै त्यो रुख सुकेर जाँदैन नि त। त्यो रुखको जराबाट हामीले उखालेर फाल्नु पऱ्यो नि त। हो, त्यस्तै हामीले दुःख पाइरहेको छ, हामीसँग दुःख छ, चार प्रकारको दुःखहरू। यो दुःखहरू कहाँबाट आउँछ जीवनमा, होइन? यो चार प्रकारको दुःख मात्रै नभइकन यो चार प्रकारको मूल दुःखसँगै जीवनमा चाहेको कुरा पुरा नआउनु, नचाहेको कुरा जीवनमा आउनु, होइन? अरू पनि हामीले चाहिँ अन्य तीन प्रकारको दुःखहरू व्याख्या गरेको छ शास्त्रमा है। ख्यापा दुजुको दुङ्गल भनेको यो शरीरमा सबै ठाउँमा दुःखले व्याप्त छ यो शरीर, यो भौतिक शरीरमा। त्यही कारण जहाँ जे गर्दा पनि दुख्छ हाम्रो शरीर, ठोक्दा पनि दुख्ने, होइन? तपाईँहरू यहाँ पलेटी मारेर बस्नुभयो होइन, सुरुमा त आनन्द छ नि त पलेटी मारेर बस्दाखेरि। अब तपाईँ 5-10 मिनट 15-20 मिनट फेरि दुख्न थाल्छ, फेरि खुट्टाको पोजिसन चेन्ज गर्छ होइन, फेरि त्यसरी एकछिन बस्दा फेरि दुख्छ। तपाईँ चलेको चलै हुन्छ। यहाँ हेर्नु त, खुट्टा एक ठाउँमा साह्रो एकछिन आनन्द लाग्छ, फेरि अप्ठ्यारो हुन्छ होइन। हो, त्यही कारण यो शरीरमा दुःखले व्याप्त छ। किन भन्दाखेरि यो शरीर पनि एउटा कर्मको फल हो। अब हुन त अब सास्रव अनास्रव कर्मको कुराहरू आउँछ। यो शरीर चाहिँ एउटा साक्षिक गेवा भन्छ, सास्रव पुण्यको फल हो। तर हामीले यो सबै प्रकारको दुःखबाट मुक्ति हुनुको लागि चाहिँ के गर्नु पर्यो? यो सास्रव कर्म पनि त्याग्नु पर्यो हामीले एक दिन। यो कर्म र क्लेश यो दुईटाको कारणले यो छल्लोको प्राणीहरूको जन्म भइरहेको छ। बुद्धले शास्त्रमा भन्नुभएको छ, लेनम क्याङने नाछोङले देई डोदे नाछोङसेस लेकी ग्युन्ने मेबर घाँदेवा दिने मतेक्षेपर तावाइन्स। विभिन्न कर्मले चाहिँ विभिन्न प्राणीहरूको जन्म भएको छ। तपाईँहरूले देख्छ नि आफ्नो आँखाको अगाडि कोही कुखुरा भएर जन्मेको छ, उनीहरू पनि त प्राणी हो नि त, हामी जस्तै हो नि त। तर उनीहरूले पहिलाको जुनीमा पुण्य गरेन, पाप कर्म गरेको कारणले अहिले कुखुरा भएर जन्मेको, कोही गाई भएर जन्मेको छ, कोही झिँगा भएर जन्मेको छ, कोही मौरी भएर जन्मेको छ, कोही पुतली भएर जन्मेको छ, कोही मुसो भएर जन्मेको छ, कोही हाँस भएर जन्मेको छ, होइन, कोही चिल भएर जन्मेको छ, कोही भ्याकुता, कोही सर्प, विभिन्न प्राणीहरू हामीले जति पनि देख्छ नि त्यो सबै के हो? कर्मको कारणले जन्मेको हो। आचार्य शान्ति देवाले बोधिसत्व चर्या अवतारभित्र के भन्नुभएको छ? माजा धौरो चिक्ला याङ ग्युई एवा था देवा देखे पाने कुङ्केन ते कुङ्केन हिसे मेम्बे मेन भन्नुभएको छ। जसरी तपाईँहरूले मयुर देख्छ नि, मयुरको प्वाखमा, मयुरको यो शरीरमा भएको प्वाखमा विभिन्न प्रकारको चाहिँ रङहरू हुन्छ। त्यो हरेक रङको चाहिँ आफ्नो आफ्नो कर्म सञ्चय गरेको हुन्छ अरे पहिलाको जुनीमा। मयुरको प्वाख कति सुन्दर हुन्छ नि होइन। माछा धौरो चिक्ला याङ ग्युई एवा था देवास, त्यसको हेतुहरू विभिन्न प्रकारको हेतुहरू छ अरे, त्यो सबै कर्मको कारणले भएको हो। अब त्यो प्रत्येक हेतुको स्वभाव थाहा पाउने चाहिँ को हो? बुद्ध मात्रै हो। त्यो बाहेक सर्वज्ञात ज्ञान बुद्धको प्रज्ञा बाहेक अरू कसैले पनि यो हेतुहरूको बारेमा, हेतुको स्वभावको बारेमा थाहा पाउन सक्दैन अरे। त्यही कारण यो संसारको उत्पत्तिको कारण, तपाईँ हाम्रो दुःखको कारण, यो छल्लोको प्राणीहरूको स्वभावको कारण, सम्पूर्ण ज्ञानको विषय, यो विषयको ज्ञान चाहिँ कोसँग छ? बुद्धसँग मात्रै छ। त्यही कारण सबै कर्मको फल हो। हामी बौद्ध मार्गीहरूले चाहिँ हामी कर्मलाई विश्वास गर्छ।
कर्म हेतु फलले विश्वास गर्छ हामी। यो बुद्धको मार्ग हो, बुद्धको सिद्धान्त हो। तपाईँ अहिले जुन अवस्थामा हुनुहुन्छ त्यो पहिला तपाईँको कर्मको कारणले हो। यसमा कसैको दोष छैन। तपाईँले सुख बनाइदिने माथि देवलोकको देवी देवता छैन, तपाईँले दुःखमा दगाल्ने देवी देवताहरू कोही पनि छैन। तपाईँको जीवनमा सुख छ कि दुःख छ त्यो तपाईँको आफ्नै कर्मको कारणले हो। त्यसकारण बुद्धले लेग्याबा सूत्रमा के भन्नुभएको छ? न्यामा खाङचे धान्दा ल्युला ता छिमा खाङयौँ धान्दा लेला तास। पहिला जुनीमा मैले के गरेको थियो भनेर अरूलाई सोध्नु पर्दैन अरे। तपाईँको अहिले यो रूपलाई हेर्नुहोस्, यो शरीरलाई हेर्नुहोस्, तपाईँको जन्म कस्तो भएको छ, तपाईँको शरीरको अङ्गहरू ठिक छ कि छैन, तपाईँको शरीर कस्तो छ, तपाईँको स्वास्थ्यको अवस्था कस्तो छ, तपाईँको आर्थिक अवस्था कस्तो छ, तपाईँको घर परिवारको अवस्था कस्तो छ, तपाईँको जन्म कस्तो वातावरणमा भएको छ, तपाईँको जन्म कुन ठाउँमा भएको छ, कुन देशमा भएको छ, हो त्योबाट नै तपाईँले अनि पहिला जुनीमा मैले चाहिँ केही राम्रो कर्म गरेको रहेछु भन्ने कुरा चाहिँ थाहा हुन्छ कि। र यो मानवको चोला पाउनको लागि पहिला जुनीमा हामीले धेरै सङ्घर्ष गरेको हुन्छ। हाम्रो शास्त्रहरूमा भन्नुभएको छ, सिंह छुट्टिम एउटा सिंह छुट्टिम नम्बर तकमा सिंह यो मानिसको चोला पाउनको लागि चाहिँ तपाईँले शील पालना गरेको हुनुपर्छ अरे। छिपा लासोपा टोको चाहिँ दान आदि आदि गरेर पुण्य धेरै कमाएको पुण्य हुनुपर्छ अरे। मलम नम्बर तकमा छम जरवा सिक्योस्। र धेरैभन्दा धेरै यो जुनी पाउनको लागि हामीले प्रार्थना गरेको छ पहिलाको जुनीहरूमा। अहिले हामी सम्झिँदैन होइन, किन भन्दा हामीसँग धेरैभन्दा धेरै अज्ञानता छ, हाम्रो मनमा मैलो छ, त्यही कारण हामीले देख्न सक्दैन पहिलाको जुनी। भोलि के हुन्छ त्यो पनि हामीले देख्न सक्दैन। बुद्ध भनेको चाहिँ आफ्नो मनको मैलो, सम्पूर्ण मैलो चाहिँ उहाँले सफा गरिसकेको व्यक्ति। जस्तै उदाहरण राख्यो भने एउटा सिसामा चाहिँ धेरै मैलो लाग्यो भने त्यो पछाडिको दृश्य हामीले देख्दैन नि त। तर त्यो सिसालाई पुसपास गरेर एकदम सफा गर्यो भने त्यो पछाडि के छ सबै देख्छ। बुद्धको मन भनेको चाहिँ मैलो पखालेको, त्यहाँ भएको फोहोर लागेको सबै सफा गरेको सिसा जस्तो हो। जसरी हामीले सिसा सफा गऱ्यो भने चाहिँ पछाडिको सबै कुराहरू देख्छ नि, त्यस्तै बुद्धको पनि मनको कर्मक्लेश पूर्ण रूपले पखालेको शुद्ध गरेको कारणले भविष्य सबै थाहा पाउन सक्ने, वर्तमान पनि थाहा पाउन सक्ने, बितेको समय पनि आजभन्दा हजारौँ वर्षको अगाडिको कुराहरू पनि थाहा पाउन सक्ने, त्यस्तो ज्ञान चाहिँ बुद्धसँग छ, तर हामीसँग छैन। हामी आजभन्दा 2-4 वर्ष अगाडिको कुरा त बिर्सिन्छ होइन, हिजो अस्तिको कुरा त बिर्सिन्छ, अब भविष्यको बारेमा त कहाँ थाहा हुन्छ होइन। भविष्यको बारेमा हामी थाहा पाउने भए हामी दुःखमा कहिले पनि पर्दैन, भविष्यको बारेमा थाहा पाउने भए हामी लगानी गरेर कहिले पनि डुब्दैन, भविष्यको बारेमा थाहा पाउने भए हामी दुर्घटनामा कहिले पनि मर्नु पर्दैन। तर हामीलाई थाहा हुँदैन, किन भन्दाखेरि हाम्रो मनमा धेरैभन्दा धेरै मैलो छ। त्यो मैलो के हो त भन्दाखेरि मनमा भएको नकारात्मक सोच विचार, मनमा भएको नराम्रो कर्म, अनादिकालदेखि अहिलेसम्म हामीले सञ्चय गरेको नराम्रो कर्महरू, त्योसँगै हाम्रो मनमा भएको क्लेश, रिस, राग, ईर्ष्या, डाहा, गमन, अज्ञानता, यो पञ्चविष, यो अहिले मात्रै होइन, हामीले कैयौँ जुनीबाट हामीले हाम्रो मनमा बोकेर हिँडिरहेको छ। र हाम्रो सबैभन्दा ठुलो शत्रु पनि यही हो भन्छ। हामीले दुःख दिने शत्रु यो हो अरे। हामीलाई कैयौँ जन्मबाट हामीले पालेर राखेको शत्रु है, रिस, राग, ईर्ष्या, डाहा, गमन। जबसम्म हामीले यो शत्रुलाई हामीले नष्ट गर्न सक्दैन, जबसम्म यो शत्रुलाई हामीले कम गर्न सक्दैन, तब हामी कहिले पनि दुःखबाट मुक्त हुँदैन। अनादिकालदेखि अहिलेसम्म निरन्तर यो संसारमा जन्माउने अनि दुःखै दुःख दिने चाहिँ के रहेछ? हाम्रो मनमा भएको यो क्लेश, 5 अब्सक्युरेसन पनि भन्छ, 5 डिल्युसन पनि भन्छ यसलाई, पञ्चविष भन्छ। अब छेउबाट न्यमौ दुःखा, यसकै कारणले हामी अहिलेसम्म निरन्तर यो छलोकमा जन्मिनुपर्ने र फेरि जन्मनुपर्ने, रोग लाग्नुपर्ने, बुढाबुढी हुनुपर्ने, फेरि मर्नुपर्ने होइन। मरणको क्षणमा धेरै प्रकारको दुःखहरू हुन्छ। आफूले जिन्दगीभरि कमाएको सम्पत्ति छोडेर जानुपर्ने हुन्छ। आफ्नो सबैभन्दा जिन्दगीभरि पालन पोषण गरेको, माया गरेको बालबच्चा छोडेर जानुपर्ने हुन्छ।
आफ्नो श्रीमान श्रीमती बुवा आमा कोही पनि लगेर जान पाउँदैन, सबैबाट हामी एक्लै छोडेर जानुपर्छ। यो नै हाम्रो दुःख हो। र यो दुःखको कारण चाहिँ के हो? हाम्रै कर्म हो। त्यो कर्ममा पनि हाम्रो पाप कर्म दुःखको कारण, मूल गरेर पाप कर्म है। त्यही कारण बुद्धले यो तथ्य चाहिँ पत्ता लगाउनु भयो, हामी कसरी दुःखबाट मुक्त पाउन सकिन्छ भन्ने तथ्य बुद्धले खोज्न जानुभएको हो। कुन दुःख भन्दाखेरि जन्मिनुपर्ने, रोग लाग्नुपर्ने, बुढाबुढी हुनुपर्ने, मर्नुपर्ने, त्यो सँगै जीवनमा अनेक दुःखहरू छन् हामीसँग, होइन? मनको अशान्ति, शारीरिक यातना, शारीरिक रोग, जीवनमा सोचेको जस्तो कहिले पनि नहुने, नसोचेको कुरा जीवनमा आइदिने, आफ्नो बालबच्चाको लागि जति गरे पनि बालबच्चा ठिक ठाउँमा नपुग्ने, होइन? धेरै दुःखहरू छन् तपाईँ हामीसँग। सुखभन्दा दुःख धेरै छ नि सोच्यो भने। त्यही कारण जबसम्म हामीले यो संसारको दुःखलाई हामीले राम्रोसँग निहालेर हेर्दैन, दुःखलाई दुःख भनेर, दुःख हो भनेर हामीले चिन्न सक्दैन, तब हामी कहिले पनि राम्रोसँग धर्म साधना गर्न सक्दैन अरे। किन भन्दाखेरि दुःख हामीले चिनेकै छैन। अझै पनि यो संसार नै हामीलाई रमाइलो लागिरहेको छ, अझै पनि यही जीवन हामीलाई ठिक लागिरहेको छ। त्यो अज्ञानता हो नि त। केही क्षण त हामी ठिक लाग्ला, तपाईँलाई रोग नलागुन्जेल तपाईँ एकदम खुसी लाग्छ, ओ यो संसार नै ठिक रहेछ, रमाइलो रहेछ, खाना पाइरहेको छ, लाउन पाइरहेको छ, रमाइलो गर्न पाइरहेको छ, यही ठिक लाग्छ। रोग नलागुन्जेलसम्म, दुःख नआउन्जेल यही ठिक लाग्छ। जब दुःख आउँछ त्यो बेलामा बल्ल हामीले चाहिँ अनुभूति गर्छ, ओहो केही छैन रहेछ आगे यो संसार, दुःख त रहेछ यो ठाउँमा, मानिसबाट जन्मिएर पनि दुःख छ मलाई। जब तपाईँको मनमा सम्यक वैराग्य भन्छ, वैराग्य, जब हाम्रो मनमा यो संसार देखेर वैराग्य हुँदैन तबसम्म हामीले राम्रोसँग धर्म कहिले पनि गर्न सक्दैन अरे। हाम्रो जिग्मे लिङ्बाको मलमभित्रतिर छ नि त, लोतोन नाम्पा सिदाङ नेजुङकी सम्पादन लोतोन नाम्पा सी ग्युला घाम घाम सुक सुक के पर ग्युर्जिक भनेर प्रार्थना गर्नुभएको छ नि पहिलाको गुरुहरूले। वैराग्य, यो संसार देखेर वैराग्य। अब सबभन्दा महत्त्वपूर्ण त्यो हो वैराग्य। वैराग्य मनमा उत्पन्न हुनको लागि हामीले पहिला यो संसारको दोषलाई हामीले चिन्नुपर्छ, दुःखलाई दुःखको ठाउँलाई दुःखको ठाउँ हो भनेर हामीले चिन्नुपर्छ। त्यसकारण सुरुमा हामीले बुद्ध धर्म, बुद्धिस्ट बौद्ध धर्मको मार्गी हुनुको लागि चाहिँ चार चित्त निवृत्ति चाहिँ हामीले जान्नु एकदम जरुरी छ भन्छ है शास्त्रहरूमा। अब अहिलेको समयमा अब हाम्रो नेपालमा मिग्युर रिम्पोछे उहाँहरूले त चार चित्त निवृत्तिको अभ्यास नभएसम्म तपाईँहरूलाई शरण गमनको शील पनि दिनुहुन्न। यो एकदम महत्त्वपूर्ण हो। अब चार चित्त निवृत्ति भनेको के हो भने हाम्रो मनलाई चाहिँ यो सांसारिक मनबाट धर्मपट्टि फर्काउने एउटा माध्यम हो, एउटा उपाय हो चार चित्त निवृत्ति। के हो? सुरुमा धल्चोन्य प्रकावास, यो मानिसको जुनी पाउन कठिनाइ, दुर्लभ यो मानवको चोला पाउन कठिनाइको बारेमा सम्झिने। तपाईँहरू दिनदिनै यसलाई चाहिँ अनुभव गर्नुपर्छ, स्मरण गर्नुपर्छ। ओहो, घर अगाडि भएको पशुहरू हेर्ने, प्राणीहरू हेर्ने, होइन, उनीहरूभन्दा त म मानिस भएर जन्मेको रहेछु, कमसेकम पक्कै पनि मैले पहिलाको जुनीमा राम्रो कर्म गरेको रहेछु, त्यसकारण अहिले म मानिस भएर जन्मेको रहेछु। अनि आफ्नो शरीरको अङ्गहरू हेर्ने, आँखा, कान, नाक सबै ठिक छ नि त। यस्तो सम्पन्न जुनी चाहिँ फेरि फर्केर पाउँदैन। यो पहिला जुनीमा धेरै पुण्य गरेको फल हो। हो, त्यसरी निहालेर हेर्ने धल्चो न्यबर कावास। मानिसको जुनी पाउन धेरै गाह्रो छ भन्छ, यो कुराहरू सम्झिनुपर्छ, धेरै गाह्रो। यसको लागि पहिला जुनीमा धेरै सङ्घर्ष गरेको छ, धेरै पुण्य सञ्चय गरेको छ, धेरै प्रार्थना गरेको छ तपाईँहरूले, तपाईँ हामीले भनौँ न, तपाईँ मात्रै होइन, म पनि त्यही हो है। अरूलाई चाहिँ भन्ने, आफूलाई चाहिँ नभन्ने हुँदैन नि त। मैले जति पनि तपाईँहरूलाई भनिरहेको छु त्यो मलाई पनि लागु हुन्छ, हामी सबै त्यही हो नि त।
तर हामीलाई अझै पनि आभास छैन, अझै पनि यही रङ्गी चङ्गी यही संसार रमाइलो लागिरहेको छ। यो क्षणिकको रमाइलोमा भुलेर यो अमूल्य जीवन हामीले खेर फालिरहेको छ। हामी अल्छी बढी हुन्छ, नचाहिँदो नाचगान रमाइलो गर्नको लागि हामी मुठी कसेर लाग्छ। तर धर्मको काममा प्रवचन सुन्न आऊ, गुम्बामा चाहिँ यस्तो यस्तो छ, पूजा छ, न्याउने छ भने कति गाह्रो हुन्छ हामीलाई है। अब न्याउनेको अनुशंसाभित्र भन्नुभएको छ नि त। अहिले 2 दिनको भोक र तिर्खा सहन सक्दैन भने पछि प्रेत लोकको कल्पौँ कल्पसम्मको भोक र तिर्खा कसरी सहने? त्यही कारण अलिकति धर्मको काममा लागेको दुःखहरू हामी सहन सक्दैन। त्यो हाम्रो त्रुटि हो, हाम्रो कमी कमजोरी हो। त्यही कारण रमाइलोमा बोलेर बोलेर हाम्रो जिन्दगी खेर फाल्यो भने त्यो जतिको मूर्ख, त्यो जतिको घाटा केही पनि छैन भन्छ। र मानिसको जन्म लिएर धर्मसँग अलिकति जोडिन सकेन भने, अलिकति पुण्य सञ्चय गर्न सकेन भने त्यो जतिको हाम्रो जुन खेर जाने चाहिँ केही पनि छैन अरे। त्यसकारण अलिकति हामीले चाहिँ सचेत हुनुपर्ने समय आएको छ। आफैले आफैले हेर्नुपर्छ। यो जुनी त्यतिकै पाएको होइन, पहिला जुनीमा धेरै पुण्य गरेको फल हो। त्यो कुरा तपाईँहरूले अनुभव गर्नुपर्छ, अनुभूति गर्नुपर्छ। र आफ्नो वरिपरि आफूले देख्ने जति लुलो लङ्गडा, आँखा नदेख्ने, कानले नसुन्ने, होइन, खुट्टा नचल्ने रोगीहरू हेरेर पनि हामीलाई थाहा हुन्छ। अब यो जुनी त पायो, यो जुनी पनि अनित्य हो नि त। आज तपाईँ सुरक्षित छ, ल तपाईँको आँखा राम्रो छ अनि शरीरको अवस्था स्वास्थ्य छ, तर भोलि नै त्यही अवस्थामा बसिरहन्छ भन्ने छैन नि त। जीवनको बारेमा हामी संवेदनशील भएर सोच्यौँ भने त एकदम डेन्जर जोनमा छ नि हामी। के हुन्छ थाहै छैन मान्छेको जीवन। तपाईँ आज सबै ठिक छ त भोलि तपाईँ लङ्गडा भएर पनि जान सक्छ। तपाईँ हामीले देखेकै कुरा हो होइन, आफ्नै मित्रहरू देखेको मान्छेहरू पहिला के थियो के भएर जान्छ। आँखा राम्रो भएको मान्छे अन्धा भएर जान्छ, खुट्टा ठिक भएको मान्छे लङ्गडा भएर जान्छ। हुन त त्यो पनि कर्म हो। त्यही कारण तपाईँहरू पुण्यमा जोडेर जान सक्यो, बुद्ध धर्ममा आस्था गर्यो, त्रिरत्नको शरणमा गयो र दिनदिनै आफ्नो दैनिक जीवनमा पुण्यकर्मलाई जोडेर जान सक्यो भने चाहिँ त्यो अवस्थाबाट तपाईँहरू छुटकारा पाउन सक्छ। किन भन्दाखेरि त्यो सबै कर्मको फल हो नि त। तपाईँको पाप कर्म भएको कारणले तपाईँको जीवनमा दुःखहरू आउने हो, रोग बिमार हुने हो, होइन। आँखा गुमाउनुपर्छ, कोही कोही किडनी गुमाउनुपर्छ। तर हामीले पुण्यको कर्म गर्दै गर्दै गयो भने पहिला जुनीको पापहरू कटी हुँदै जान्छ, पापहरू शुद्ध हुँदै जान्छ र हामीले भोग्नुपर्ने दुःखहरू पनि भोग्नु पर्दैन। त्यसरी चाहिँ बुझ्नुपर्छ। र अब हामी अल्छी गर्नु हुँदैन। अलिकति जीवनमा पुण्य जोडेर जान सकेन भने तपाईँले जिन्दगीभरि सम्पत्ति जति कमाए पनि आखिर लगेर जाने भनेको त कर्म मात्रै हो। यही आँखाले देखिरहेको छ हामी, होइन। मान्छेहरू कति कमाउँछ, कति थुपार्छ, एक दिन मरेर जाँदो रहेछ त केही पनि लाँदैन रहेछ। घर यहीँ छोडेर गएको छ, जग्गा जमिन यहीँ छोडेर गएको छ, ब्याङ्क ब्यालेन्स यहीँ छोडेर गएको छ, आफ्नै शरीर त छोडेर गएको छ भने के लान्छ उसले? त्यो देख्दा देख्दै पनि अझै पनि धन पछाडिको तृष्णा भएर, धनको प्यासी भएर दिनरात लाग्यो भने चाहिँ त्यो चाहिँ आँखा देख्ने अन्धा भन्छ। त्यो आँखाले देख्दा देख्दै पनि हामी अन्धा भइरहेको छौँ। एउटा गुरुले टिबेटमा उहाँले भन्नुभएको छ, कुसालामी सेलुङभित्र है, फलानु मान्छेले यति कमाएको दिनरात पैसा जम्मा गरेको हेर्दाखेरि त मरेर गएपछि यमलोकमा घुस खुवाउने छ क्या हो जस्तो लाग्छ अरे कि भन्नुभएको छ नि उहाँले। मरेर जाँदाखेरि यमलोकमा घुस खुवाउने जस्तो, खुवाउन मिल्ने जस्तो लाग्छ अरे, किनभने यति बुढेसकालसम्म पनि पैसा जम्मा गरिरहेको छ अरे उसले, है। अनि फेरि पाप गरे गरे आनन्दले बसिरहेको देख्दाखेरि चाहिँ के हो, यमराज त उसको मामा पो हो क्या हो, उसलाई छुटकारा दिन्छ क्या हो, उसलाई माफी दिन्छ क्या हो भन्नुभएको छ नि त। त्यही कारण अब हुन त कोही पनि छुटकारा छैन नि त। समय आयो भने हामी सबै जाने हो आफ्नो कर्म अनुसार। जन्म पनि तपाईँको कर्मको कारणले भएको हो। कुन ठाउँमा जन्मिने, कस्तो रूपमा जन्मिने, होइन, तपाईँको अवस्था कस्तो भएर जन्मिने, स्वास्थ्यको अवस्था, आर्थिक अवस्था। तपाईँले पहिला जुनीमा दान गरेको छ भने तपाईँको जीवनमा धनहरूको लाभ हुन्छ। अब दानै गरेको छैन भने जिन्दगीभरि पसिना बगाउनु न, केही पनि हुँदैन। त्यही कारण हाम्रो शास्त्रमा के भन्नुहुन्छ बुद्धले, छिम्पे लोङचे छुल्ठिम दे स्वेपा दाङदेन चोम्बे छि।
सेलप किने दिङी थोप भन्नुभएको छ नि त। दान गर्यो भने धन आउँछ अरे, जे रोप्यो त्यही फल्ने हो। तपाईँहरूले भन्छन् ए मैले जिन्दगीभरि पैसा कमाउनुको लागि कति दुःख गरेँ केही पनि हुँदैन भन्छ। तपाईँले दानै गरेको छैन भने कहाँबाट हुन्छ? पहिला जुनीमा दानै गरेको छैन भने यो जुनीमा जति पसिना बगायो भने जस्ताको तस्तै हो। र पहिला जुनीमा तपाईँले धेरै अरूको ऋण लिएको छ भने यो जुनीमा जति कमाए पनि कहीँ न कहीँबाट अरूले चुहेर लगेर जान्छ। सापट्टि लाने, मान्छे हराउने, होइन? जति सम्पर्क गर्दैन सम्पर्कविहीन हो। आफन्त बढ्यो, सोचेर दियो, फिर्ता आउँदैन, त्यो सबै ऋण हो नि त। तर तपाईँले पुण्यको काममा जोडिन सक्यो भने त्यो सबै ऋणहरू चुक्ता हुन्छ नि। ऋण पनि यो दान पैसाको मात्रै ऋण होइन, हाम्रो शारीरिक स्वास्थ्यको पनि ऋण हुन्छ। अरू पहिलाको जुनीमा अरूको आँखा फुटाइदियो भने यो जुनीमा आफ्नो आँखा फुट्छ, होइन? पहिलाको जुनीमा अरूको हात खुट्टा लुला लङ्गडा बनाइदिएको छ भने त्यसको ऋणले यो जुनीमा आफ्नो हात खुट्टा लुला लङ्गडा हुन्छ। जे रोप्यो त्यही फल्छ, कर्मको फल भनेको त्यो हो। मकै रोपे मकै फल्छ, धान रोपे धान फल्छ। कागती रोपेर खोर्सानी फलेको इतिहास छैन अहिलेसम्म। त्यसकारण अनि कर्मको फललाई गम्भीर एकदम दृढ विश्वास गर्ने चाहिँ के हो? हामी बुद्धिस्ट मान्नेहरूको मार्ग हो, हाम्रो सिद्धान्त हो, हामी बौद्ध मार्गीहरूको सिद्धान्त हो। हाम्रो बौद्ध धर्मले कहिले पनि ओ तपाईँलाई बनाइदिने, तपाईँको सुख दुःख बनाइदिने माथि देवी देवता छ भनेर कहिले पनि भन्दैन। यदि छ भने त्यो देवी देवता त के भयो? पक्षपात भयो नि त। कोही सुख बनाइदिएको छ, कोही दुखी बनाइदिएको छ, होइन? किन उसले छुटाएको त? ऊ यदि राम्रो देवी देवता हो भने सबैले बराबर बनाइदिने हो नि त। कोही लुलो लङ्गडा भएर जन्माइदिएको छ, होइन? किन यस्तो पक्षपात त? अनि उसलाई पूजा गरे, उसलाई लड्डुहरू चढायो भने चाहिँ तपाईँको जीवनमा सुख आउने रे, उसको पूजा गरेन भने तपाईँको जीवनमा दुःख आउने रे। त्यस्तो स्वार्थी पनि हुन्छ त भगवान्। हामी आफै सोच्नु नि, होइन? भगवान् भनेको त सबैलाई भलो चाहने, सबैलाई सुख चाहने, सबैलाई खुसी दिने पो भगवान् हो त, होइन? एउटा मान्छे राम्रो मान्छे छन्, उसले ओ ऊ मान्छे त भगवान् जस्तो हो, सबैलाई राम्रो गर्छ, माया गर्छ भन्छ नि हामी। गरिब दुखीहरूले धेरै माया गर्छ भन्छ। भगवान्ले त उसले उसको हातमा छ भने त कोही पनि गरिब दुखी हुँदैन होला नि त, सबैलाई बराबर बनाउनु पऱ्यो नि त। त्यसकारण तिब्बतमा एउटा सत्य घटना हो, राजा सोङचेन गम्बुको समयमा तिब्बतमा चाहिँ 3 चोटिसम्म गरिब धनी सबै बराबर बनाइदिनु भयो अरे राजाले, 3 चोटिसम्म। र बिस्तारै बिस्तारै फेरि त्यो अन्तर आउन थाल्यो अरे कि। यसरी 3 पटकसम्म गरिब धनी सबै बराबर बनाइदिँदा पनि फेरि बिस्तारै बिस्तारै कोही गरिब हुने कोही धनी हुने, जे जस्तो गर्दा पनि नसकेपछि यो कर्म हो भन्ने कुरा उहाँले पत्ता लगाउनु भयो। तपाईँको कर्ममा छैन भने जति गरे पनि हुँदैन। त्यही कारण पुण्य कर्म गर्नुपर्छ भन्ने कारण त्यो हो। हामी बढी मेहनतमा जान्छ तर कर्ममा जाँदैन है। त्यही कारण हाम्रो शास्त्रमा के भन्नुभएको छ बुद्धले, रिरब ए बेचन रिरब चम जेपाले सोनम मेताक चम सक्बा गा भन्नुभएको छ है। कोसिस र मेहनत चाहिँ पहाड जत्रो गर्नुभन्दा पनि पुण्य चाहिँ आगोको झिल्का जति कमाउनु चाहिँ राम्रो हो रे है। पुण्य छैन भने जति कोसिस गरेर पनि केही हुँदैन। अब नेपालकै उदाहरण हेर्नु न, बढी बारी बोक्ने मान्छेहरूले यदि पसिना बगाएर मान्छे धनी हुनु हो भने त नेपालको सबभन्दा धनी त त्यो बारी बोक्नेहरू हुनु पऱ्यो नि त, कति पसिना बगाउँछ उनीहरूले, तर उनीहरूले कहिले पनि आफ्नो एक पेट खाना पनि पुग्दैन। त्यही कारण पुण्य भयो भने जसरी हुन्छ बिस्तारै बिस्तारै सबै कुराहरू राम्रो हुँदै आउँछ। तपाईँको स्वास्थ्य राम्रो हुँदै आउँछ, होइन? तपाईँको आयु पनि लामो हुन्छ, तपाईँको आर्थिक अवस्था पनि कहीँ न कहीँबाट अवसरहरू जुडेर जान्छ। र तपाईँ बिरामी भएको अवस्थामा पनि टक्कै उपचार गर्न जाँदाखेरि राम्रो डाक्टर भेट्ने, ठ्याक्कै जुडेर, अनि त्यो औषधि पनि ठ्याक्क लाग्ने, रोक्नेको हुने, त्यस्तो हाम्रो राम्रो अनुकूलको प्रत्ययहरू बन्छ, संयोग बन्छ हरेक कुरामा।
हो, त्यही कारण मैले अघि भन्न खोजेको चाहिँ अनि मानिसको जुनी पाउन गाह्रो छ, दुर्लभ मानव चोला है। यो कुरा बारेमा हामीले सम्झिनुपर्छ। एक दिन नभएर प्रत्येक क्षण हामीले सम्झिनुपर्छ बिहान उठ्ने बित्तिकै। अनि आफूभन्दा निम्न वर्गहरूलाई हेरेर, पशु प्राणीहरूलाई हेरेर आफूलाई गर्व गर्नुपर्छ। ओहो, कमसेकम मैले त राम्रो कर्म गरेको छु, मैले यो कुखुरा भएर पनि जन्मिनु परेन, कुखुराको भएर जन्म कति दुःख छ होइन। हो, यो छलोको दुःखको कुरा गर्नुपर्छ, यो जताततै दुःख छ नि त। मानिस भएर जन्म्यो भने जन्म वृद्ध रोग मरण, नर्कमा जन्म्यो भने तातो र चिसोको दुःखहरू। अब एउटा एउटा दुःखको व्याख्या गर्दाखेरि धेरै लामो छ, त्यो हामीसँग समय पनि छैन है। अब त्योसँगै पशुलोकमा जन्म्यो भने अब जङ्गलतिर बस्ने पशुहरू ठुलोले सानो पशु खाइदिने डर। एउटा जरायोको उदाहरण राख्यो भने पानी खान जाउँ गोहीले खाइदिन्छ, घाँस खान जाउँ बाघले खाइदिन्छ। कति दुःख र पीडा छ उनीहरूको। अनि ठुलोले सानो खाइरहेको छ, तपाईँ हामीले देख्न सक्छ नि होइन, नेसनल जोग्राफीतिर हामी देख्छ नि त, त्यो त सत्य हो नि त। कागहरू हेऱ्यो भने एउटा खाना खान पनि यताउता कोही आयो कि हिर्कायो कि भनेर त्यस्तो स्वतन्त्र छैन। हाम्रै आँखाले देख्ने पशुहरू हेऱ्यो भने, जस्तै कुकुरको उदाहरण राख्यो भने एउटा गाउँ भयो भने कुहिनेसम्म बस्ने हो, मान्छेले लगेर उपचार गरिदियो, नत्र कुहेर मर्ने हो। तर हामी मानिसहरू त डाक्टरको ठाउँमा जाने, जचाउने, उपचार गर्ने, निको हुने माध्यमहरू छ नि त, हामीसँग त्यस्तो खालको विवेक छ नि त। त्यही कारण हामीले चेतनशील प्राणी भन्नु कारण त्यो अरूभन्दा हामीसँग चेतना बढी छ। अब यस्तो जुनी पाउन गाह्रो छ है, यो जुनीलाई चाहिँ तपाईँहरूले बुझ्नुपर्छ, महत्त्व बुझ्नुपर्छ। अब यस्तो राम्रो जुनी त पायो, तर यो जुनी पनि अनित्य छ, मरण अनित्य, कुन दिन मर्छ थाहा छैन। मर्न त मर्छ, ग्यारेन्टी, हामी सबै एक दिन मर्छ भन्ने कुरा थाहा छ, सबैलाई थाहा छ। म मर्छ एक दिन भन्ने कुरा सबैलाई थाहा छ। अझै पनि हामी भुलेर अल्छी गरेर बेफाइदाको कामकाजमा हामी व्यस्त भइरहेका छौँ। एक समयमा ड्रुपा कुनले नाम गरेको गुरु चाहिँ तिब्बतको लासामा जोको मूर्तिको अगाडि गएर के भन्नुभयो भन्दाखेरि, ङन्से ख्योदा ङानी न्याम्बाला ख्योनी चुन्जी छेबे जोक्साङ्गे ङानी लेलो वाङ्गी खोरा ख्याम दानी दगी खेला छाक्ची फुल भनेर ढोक्नु भयो अरे। त्यो भन्नुको के भन्दा उहिले उहिले तपाईँ र म बराबर थियो अरे, तपाईँ पनि त्यही प्राणी हो, म पनि त्यही प्राणी हो, तर तपाईँले मेहनत गर्नुभयो, तपाईँ बुद्ध हुनुभयो। म अल्छी गरेँ, अहिलेसम्म पनि म यो छ लोकको संसारमा अल्झिरहेको छु, घुमिरहेको छु, बौतालिरहेको छु। अब म तपाईँलाई एकपटक टोक्छु भनेर चाहिँ 3 पटक टोक्नु भयो कि हुनु पनि हो नि त। हामी अहिले मात्रै होइन नि त, असङ्ख्य अनादिकालदेखि हामी अहिलेसम्म पनि यो संसारमै छ। हामीले एकपटक मात्रै जुनी लिएको होइन। खोरवा थोकमा थामामे भन्छ हाम्रो शास्त्रहरूमा। यो संसारको न सुरुवात छ न अन्त छ। तपाईँको जन्म कहिलेबाट भयो, तपाईँको यो मन चेतनाको सुरुवात कहाँबाट भयो भन्दाखेरि खोजेर पाउँदैन अरे। जस्तै हामीले अन्डा र कुखुरा चल्ला कहिले अगाडि निस्क्यो भन्छ नि, त्यस्तै हो। तर तपाईँको अन्त्य छ, तपाईँको अन्त छ। कहिले तपाईँको अन्त हुन्छ भन्दाखेरि जब तपाईँले पुण्य सञ्चय गरेर साधना गरेर राम्रोसँग बुद्धको मार्गलाई पन्छ्याएर एकोहोरो धर्म साधना गर्दै गयो भने जब तपाईँको कर्म क्लेशहरू पूर्ण रूपले शुद्ध हुन्छ, कहिले पनि नफर्किने हिसाबले, त्यो बेला चाहिँ तपाईँले बुद्धत्व प्राप्ति गर्न सकिनेछ। जब तपाईँले बुद्धत्व प्राप्ति गर्छ त्यो चाहिँ तपाईँको यो संसारको अन्त्य हो। त्यसपछि तपाईँ कहाँ पुग्नुहुन्छ? महासुख, परम सुख, कहिले पनि दुःख नआउने, कहिले पनि रोग लाग्नु नपर्ने, कहिले पनि जन्मिनु नपर्ने, कहिले पनि मर्नु नपर्ने, हैन, सुखै सुखको स्थान, त्यो अवस्था, त्यो परम सुख भन्छ, निर्वाण भन्छ, मोक्ष भन्छ, त्यहाँ चाहिँ हामी पुग्न सकिन्छ। त्यही कारण हुन त गौतम बुद्ध पनि त्यही हो, हामी पनि त्यही हो नि त। पहिल्यैबाट उहाँले मेहनत गर्नुभयो, धर्म साधना गर्नुभयो, उहाँ बुद्ध हुनुभयो, दुःखबाट पार गरेर जानुभयो। हामी अल्छी गऱ्यौँ, अहिले पनि यो संसारमै छ, हामी दुःख पाइरहेको छ। तर यो अगाडिको जुनीमा अलिकति पुण्य राम्रो गरेको कारणले अहिले हामी मानिस भएर जन्म्यौँ, त्यो पनि नेपाल जस्तो ठाउँमा, भारत जस्तो ठाउँमा, बुद्ध जन्मेको देशमा, हैन, बुद्धले बुद्धत्व प्राप्ति गरेको ठाउँमा, बुद्धले ज्ञान प्राप्ति गरेको ठाउँमा।
त्यही कारण अब यो जुनी त पायो हामीले, तर यो जुनी पनि ग्यारेन्टी छैन, मर्नुपर्छ, सबैलाई थाहा छ। आज फलानु मरेर गएछ, हिजो फलानु मरेछ भन्छ है। म उमेर सानो हो, म मर्नु पर्दैन, म त 80 वर्ष बाँच्छु होला भनेर घमण्ड गर्नु केही पनि छैन। मानिसको जीवन फल जस्तो हो भनेर बुद्धले भन्नुभएको छ। जस्तै तपाईँको घरमा एउटा फल छ भने त्यो फल फल्ने बेलामा कुन बेला त्यो फल झर्छ कुनै ग्यारेन्टी छैन। कुनै फुल फुल्दाखेरि झरेर जान्छ होइन, कुनै फुलबाट अलिकति फल निस्केर झर्छ, कोही अलि ठुलो भएर झर्छ, कोही खाउँ खाउँ लाउँ लाउँ भन्ने बेलामा झर्छ। त्यस्तै हाम्रो जीवन पनि कोही आमाको गर्भमै मरेर जान्छ, कोही भर्खर जन्मेर मर्छ, कोही जन्मिसकेर जवानमा मर्छ, कोही पुरै जिन्दगीभरि दुःख गरेर कमाएर खाउँ खाउँ लाउँ लाउँ भन्ने बेलामा मरेर जान्छ, कोही चाहिँ अनि बुढाबुढी भएर मर्छ। त्यसकारण मानिस भएर जन्मियो त्यो पनि ग्यारेन्टी छैन, कहिले मर्छ ग्यारेन्टी छैन। अब मरेर जाने बेलामा हामी बत्ती निभेको जस्तो हराएर जाने भए त कति राम्रो हुन्थ्यो नि होइन, तर हुँदैन त्यो। यो शरीर मरण भनेको त यो शरीर र मनको सम्बन्ध छुट्नु हो। यो शरीर भनेको पाहुनाको घर हो भन्नुभएको छ शास्त्रमा है। लुकी ढ्याङ्खाङ नाम्से ढ्याङ्गो बोर भन्नुभएको छ। शरीर चाहिँ पाहुनाको घर हो, तपाईँको मन चाहिँ के हो? पाहुना हो, तपाईँको शरीरमा आएर बसेको हो। त्यो पाहुना सधैँ तपाईँको शरीरभित्र बसिरहँदैन, समय आएपछि त्यो पाहुनाले पनि तपाईँको शरीर छोडेर जान्छ। त्यसपछि हामीले लगेर जाने के हो? कर्म हो। अब बत्ती निभेको जस्तो हराएर जाँदैन, फेरि हाम्रो यो मनले अर्को जुनी लिन्छ। तपाईँको कर्म अनुसार, तपाईँको कर्मले निर्धारण गर्छ। अघि भनेको जस्तो न्यामा खान्जे तान्दा लुलता छिमा खायो तान्दा लेला। अब अर्को जुनीमा हामी के हुन्छ भनेर कसैले सोध्नु पर्दैन। तपाईँले गरिरहेको कर्मलाई चाहिँ निहालेर हेऱ्यो भने थाहा हुन्छ नि। त्यही तपाईँले गरेको कर्मले चाहिँ तपाईँको पछिको जुनी निर्धारण गर्छ। त्यही कारण अहिलेबाट नै सचेत भएर केही राम्रो कर्म गऱ्यो भने चाहिँ अब अर्को जुनीमा राम्रो हुन्छ, भविष्यमा राम्रो हुन्छ। अनि नबुझेर अझै पनि यो संसारको रमाइलोमा मात्रै बुलेर जीवन खेर फाल्यो भने चाहिँ त्योभन्दा ठुलो घाटा चाहिँ हामीसँग केही पनि छैन। र अर्को जुनीमा मानिस भएर जन्मिन सकेन भने कहिले पनि हामी माथि उभो आउन सक्दैन। सुख पुण्य र पाप छुटाउन सक्ने भनेको यही मानवको चोलामा मात्रै हो। पुण्य गर्न जान्ने भनेको यही मानवको चोलामा मात्रै हो। हो, हाम्रो शास्त्रहरूमा के अरे याड्रो माड्रो सासम ताखा सापकी क्योक्छम भन्नुभएको छ। माथि जाने कि तल जाने दोसाँध हो अरे मानिसको जुनी। हो, घोडाको लगाम चाहिँ आफ्नो हातमा भएको जस्तै अहिले हाम्रो जुनी भएको बेलामा आफ्नै हातमा छ। यसलाई सही सदुपयोग गरेर राम्रो ठाउँमा जाने कि राम्रो जुनीमा जाने कि अब यसलाई चाहिँ बिगारेर फेरि तल पशुलोक प्रेतलोक हुँदै तल नर्कलोकसम्म पुग्ने, त्यो आफ्नै हातमा छ। यस्तो समयमा पनि हामीले समय खेर फाल्नु हुँदैन भन्ने कारण त्यो हो। र जीवन त पायो, तर यो पनि अनित्य छ। दिनदिनै हामी मरणपट्टि गइरहेको छ। आज भन्दै भोलि भन्दै होइन, समय बित्छ, दिन बित्छ, महिना बित्छ, वर्ष बित्छ, हामीलाई थाहा हुँदैन, सपना जस्तो लाग्छ। तपाईँ अहिले जन्मेको समयबाट अहिलेसम्मको दिनहरू कल्पना गर्नु त सपना जस्तै हो। जीवन एउटा सपना जस्तै हो, हामी जागिसकेको छैन। सपनाबाट जागिएको चाहिँ को हो? बुद्ध हो। त्यसरी नै हाम्रो जीवन बिति जान्छ। अनि अलिकति पुण्य गर्न सकेन भने यसरी नै जीवनलाई खेर फाल्यो भने हाम्रो त्योभन्दाको ठुलो, त्यो जतिको ठुलो घाटा केही पनि छैन। हाम्रो शास्त्रमा भन्नुभएको छ, यस्तो मानवको चोला पाएर पनि पुण्य गर्न सकेन, त्यतिकै जुनी खेर गरेर हामी मरेर गयो भने चाहिँ एउटा व्यापारी चाहिँ सुनै सुन भएको ठाउँमा पुगेर पनि खाली हात फर्किएको जस्तो हो अरे। एउटा व्यापारी, सुनको व्यापारी चाहिँ सुनै सुन भएको ठाउँमा पुगेर पनि खाली हात फर्क्यो भने हामीले के भन्छ? मूर्ख हो भन्छ नि त। यस्तो मानवको चोला पाएर पनि हामीले अलिकति पुण्य गरेन, पछिको बाटो हेरेन, यो जीवनमा यो जुनीमा खाना लाउनको लागि मात्रै जीवन सीमित गर्यो, खाना लाउनको लागि मात्रै जीवन बितायो भने चाहिँ त्यो जतिको घाटा, त्यो जतिको मूर्ख कोही पनि हुन सक्दैन। र मानिसको जुनी पाएर अलिकति धर्मसँग जोडिएन, अलिकति पुण्यको कामहरू गरेन भने चाहिँ त्यो जतिको लाटो, त्यो जतिको मूर्ख कोही पनि हुँदैन। त्यही कारण यस्तो बेलामा अलिकति सचेत भएर पुण्यको काममा जोडिने आफूले, अब आफूले सकेको जति दैनिक जीवनमा पुण्य सञ्चय गर्ने, पुण्य सञ्चय गर्ने माध्यमहरू धेरै छन् त है। अब सोसियल सर्भिस अरूको लागि काम गर्नेहरू त्यो पनि पुण्यको काम हो। गरिब दुखीलाई एक दुई पैसा दान गर्ने त्यो पनि पुण्यको काम हो हैन। गुम्बा मन्दिर बनाउने ठाउँमा अलिकति दान गर्ने, पुण्यको काममा जोडिने, मूर्ति बुद्धको मूर्ति गुम्बा बनाएको ठाउँमा अलिकति आफ्नो लक्ष्य अनुसार दान गर्ने। अब त्यो सँगै आफ्नो दैनिक जीवनमा घरमा एउटा बुद्धको प्रतिबिम्बको पूजा गर्ने, फोटो थाङ्का मूर्तिहरू राखेर चाहिँ पानी चढाउने, बिहान बेलुकी ढोक गर्ने, अब सक्यो भने मन्त्रहरू जप गर्ने, त्यो पनि सकेन भने अरूलाई मिठो बोल्ने, आफ्नो शरीरद्वारा पनि हामीले दानहरू गर्न सकिन्छ, अरूसँग राम्रो व्यवहार गर्ने, मनमा माया करुणाको विकास गर्ने हो। त्यसरी चाहिँ हामी बुझ्न सकिन्छ। जे होस्, मानवको जुनी त पायो, तर त्यो जुनी पनि अनित्य छ, बुझ्नुपर्छ है। त्यही कारण यस्तो अनित्य छ, दिनदिनै हाम्रो समय हामी मृत्युको नजिक हुँदै जाँदैछ। हाम्रो जन्म पनि कर्मको कारणले भएको हो र हामी कति कति उमेरसम्म बाँच्ने, कति वर्ष बाँच्ने, त्यो पनि तपाईँ हाम्रो कर्मकै कारण बाँच्ने छ भने, र हाम्रो मरण कहिले हुने त्यो पनि हाम्रै कर्मको कारण हुन्छ। फेरि हामी के लाग्न सक्छ, दुःखै दुःख रहेछ भने रोएर मात्रै पनि बस्नु भएन होइन। यो संसार दुःख छ भने रोएर मात्रै पनि हुँदैन नि त। हुन त पहिला एउटा गुरु हुनुहुन्थ्यो अरे, जिन्दगीमा उहाँ हाँस्नुभएको छैन अरे, जहिले पनि रोएर बस्दैन, अनुहार अँध्यारोहरू त्यो गुरुको। अनि एक दिन चेलाले के सोध्नुभयो भने, गुरु तपाईँ त अति भयो, कहिले तपाईँको अनुहारमा मुस्कान देख्दैन, अलिकति कहिले काहीँ त खुसी हुनुहोस् न गुरु भन्दाखेरि गुरुले के भन्नुभयो भन्दाखेरि, तिमीले यो संसार देख्दाखेरि हाँस उठ्दो रहेछ भनेर भन्यो कि यो दुःखै दुःखको ठाउँ छ यहाँ, यो संसारको दुःख सम्झिँदाखेरि तिमीलाई हाँस उठ्छ भनेर भन्नुभयो। अनि त्यो गुरुले जीवनमा हाँसेको भनेको एकचोटि मात्रै अरे, एकचोटि मात्रै जीवनमा हाँस्यो अरे। त्यो कहिले भन्दाखेरि एक दिन उहाँ चाहिँ छाम बस्नुभएको अरे, ध्यान साधना गरेर बसेको बेलामा, अनि उहाँले चाहिँ मेन्डल बनाएर राख्नुभएको थियो अरे के पूजाको त्यो छेपामा। अनि मेन्डलमा चाहिँ गहुँहरू चामलहरू राख्नुभएको थियो होला नि। अनि मुसाहरूले पुरै चामलहरू गहुँहरू ओसार्दै थियो अरे के त्यहाँबाट। अनि गुरु चाहिँ हेरेर बस्नुभएको थियो अरे। अनि त्यो चामलको माथि चाहिँ गुरुले एउटा यु भन्छ, यु के भन्छ, टर्क्विस भन्छ नि, एउटा ढुङ्गाको एउटा रत्न हुन्छ नि टर्क्विस, एउटा टर्क्विस राख्नुभएको थियो अरे। अनि चामल र मकै धान सबै मुसाले ओसारिसक्यो र अन्तिममा त्यो टर्क्विस त ठुलो हुन्छ, त्यो त लान सक्दैन मुसाले। अनि मुसाहरूले के जुक्ति निकाल्यो भने एउटा मुसा चाहिँ उतानो परेर बस्यो अरे, अनि त्यो टर्क्विस चाहिँ मुसाको पेटमा राखेर अनि अर्को दुईवटा मुसाले चाहिँ त्यो उतानो परेर पल्टेको मुसाको दुईवटाको खुट्टा एउटा एउटा तानेर लग्यो अरे क्या त्यसरी। अनि त्यो दृश्य देख्दाखेरि मात्र उहाँ हाँस्नुभयो अरे एकचोटि जीवनमा। अब त्यो सोच्यो भने जीवन सिरियस छ नि त, अलिकति गम्भीर रूपमा सोच्नुपर्ने छ नि हाम्रो जीवन होइन। खालि खाएर रमाइलो गरेर हाँसेर मात्रै हुँदैन नि त, समय भनेको त बितेर जान्छ, जति दिन बित्छ उति हामी मरणको नजिक पुग्दै जान्छ, जति घाम उता उता जान्छ छाया नजिक नजिक आउँछ, त्यस्तै हो। अब हामी बर्थडे आयो भन्छ रमाइलो गर्छ, ओहो होइन, केक काट्ने, रमाइलो गर्ने, नाचगान गर्ने, जाँड रक्सी खाने। तपाईँ अब 80 वर्ष बाँच्दैछ भने एक वर्ष त सक्यो त। अब तपाईँ 30 वर्ष बाँच्दैछ भने एक वर्ष सक्यो, अब 29 दिन, 30 वर्षमा 29 वर्ष मात्रै बाँकी छ, फेरि अर्को बर्थडे आउँछ, फेरि हाँस्छ रमाइलो गर्छ। तर हामी मर्न नजिक नजिक जाँदै गरेको चाहिँ थाहा हुँदैन हो, त्यतिकैमा हाम्रो जीवन खेर जान्छ। त्यही कारण अब हामीले लानुपर्ने भनेको पुण्य मात्रै रहेछ भन्ने कुरो थाहा पाउनु पऱ्यो है। अनि त्यही कारण मन्त्रहरू जप्ने, माने जप्ने, बुद्धको ध्यान गर्ने, त्यस्तो गऱ्यो भने हामी बाँचुन्जेल पनि हामी खुसी सुख रहन सक्छ। बुद्धको ध्यान साधना मन्त्र जपले के गर्छ, हाम्रो मनमा पोजिटिभको विकास गर्छ, सकारात्मक कुराले हाम्रो मनमा विकास गर्छ। नकारात्मक कुरा तपाईँको मनमा जति आयो त्यति नै तपाईँको स्वास्थ्यलाई असर गर्ने हो। तपाईँ रिस उठ्नुहुन्छ, जेलस गर्नुहुन्छ होइन, ईर्ष्या गर्नुहुन्छ, डाहा गर्नुहुन्छ, गमन गर्नुहुन्छ, त्यो जति गर्यो त्यति नै तपाईँको स्वास्थ्यमा पनि असर गर्छ। यो वैज्ञानिकले पत्ता लगाएको कुरा हो। एकचोटि हामी रिस उठेको बेलामा चाहिँ कस्तो भन्दाखेरि एउटा सफा पानीमा चाहिँ एउटा मसीको थोपा खसालेको जस्तो हो। एउटा सफा पानीमा तपाईँले मसीको थोपा खसाल्यो भने के हुन्छ, यो सबै पानी धमिलो हुन्छ।
त्यस्तै तपाईँ एकचोटि रिसाएको बेलामा सबै तपाईँको हाम्रो शरीरमा त 75% रगत हो नि त, तरल छ नि हाम्रो शरीर, त्यो सबै दमिलो भएर जान्छ। अनि त्योसँगै तपाईँलाई अनेक प्रकारको तपाईँको शरीरको सेल्सहरू दमिलो हुँदै जान्छ, त्यो अनुसारको तपाईँलाई रोग लाग्छ। त्यही कारण ध्यान साधना गर्यो, तपाईँ पोजिटिभ भयो, सकारात्मक हुनुभयो भने अब ध्यान साधना बुद्धको मन्त्र जपेको बेलामा त हाम्रो मनमा नराम्रो सोच आउँदैन नि, होइन? बुद्धको मूर्तिको अगाडि बसेको बेलामा त तपाईँको मनमा नराम्रो सोच विचार आउँदैन नि त। जति तपाईँ त्यसरी मनलाई त्यो ठाउँमा राख्न सक्यो त्यति नै तपाईँको मनमा पोजिटिभको विकास हुन्छ। 10 मिनट, 15 मिनट, 20 मिनट जति धेरै तपाईँ पोजिटिभ हुन सक्यो त्यति नै तपाईँको स्वास्थ्य पनि राम्रो हुँदै जान्छ। यो त विज्ञानले पनि पत्ता लगाएको कुरा हो नि त। त्यही कारण रिस उठेको बेलामा आमाले बच्चालाई दुध पनि नखुवाउनु भन्छ शास्त्रमा। किन भन्दा आमाको दुधबाट विष जान्छ अरे बच्चाको मुखमा, त्यति चाहिँ असर गर्दो रहेछ, त्यति भाइब्स, त्यसको भाइब्स चाहिँ एकदम नराम्रो हुन्छ। त्यो एउटा विज्ञानले नै पत्ता लागेको कुरा हो। पहिला एउटा मान्छेले दुईवटा तुलसीको रुख बिरुवा ल्याएर घरमा रोपेछ है, अनि उसले के गरेर पत्ता लगाएछ भन्दाखेरि एउटा बिरुवालाई चाहिँ पानी हाल्ने बेलामा जहिले पनि गाली गरेर हालेछ, बट्ने गरेर गाली गरेर पानी हाल्ने, नकारात्मक सोच विचारले पानी हाल्ने। एउटालाई चाहिँ माया गरेर, ओ एकदम करुणा माया दया गरेर मिठो बोलेर हालेर। अब बिरुवा त्यही वातावरणमा राखिएको छ होइन, पानी त्यही टाइममा दिएको छ दुईवटालाई सँगै, हावापानी त्यही छ। तर अचम्मको कुरा के भयो, गाली गरेर हालेको बुढो बिरुवा चाहिँ बिग्रिँदै बिग्रिँदै सुक्दै सुक्दै गयो क्या, र माया गरेर हालेको बिरुवा चाहिँ एकदम सप्रेर आयो अरे। भाइब्स भनेको त्यस्तो हुँदो रहेछ। सकारात्मक मान्छेसँग बस्यो भने सकारात्मक नै भाइब्स आउँछ त्यो है, नकारात्मक मान्छेसँग बस्यो भने नकारात्मक नै सोच विचार आउँछ, भाइब्स आउँछ, अशान्ति हुन्छ। त्यही कारण अब यो सकारात्मक नकारात्मक भनेको हामी जन्मजात आउने कुरा पनि होइन। जन्मिसकेपछि वातावरण त्यसको शिक्षाहरूले चाहिँ बिस्तारै त्यसलाई चाहिँ बानी बसाल्दै जाने कुरा हो नि त। र त्योबाट हामी फेरि फर्किन पनि सक्छ। अब हुन त हाम्रो शास्त्रमा यो रिस राग ईर्ष्या डाह घमण्ड भनेको हाम्रो मनको स्वभाव होइन भन्ने कुरा आउँछ नि त। त्यो तत्काल आएको कुरा हो, त्यो हामीले हटाउन सक्छ, सम्भव छ। तर कोसिस गर्नु पऱ्यो, मेहनत गर्नु पऱ्यो। एकचोटि कोसिस गरेर आउँदैन हुँदैन रहेछ भनेर छोडेर भएन, धेरै मेहनत गर्नु पऱ्यो। बरु लडाइँ गरेर युद्धसँग जित्न सजिलो छ, आफ्नो मनसँग जित्न गाह्रो छ। किन भन्दा अनादिकालदेखि हामीले मनमा राखेको बानी हो त्यो रिस राग ईर्ष्या डाह घमण्ड भन्ने कुरा एकदम गाह्रो, तर कोसिस गऱ्यो भने सकिन्छ। आज अलिक कम, भोलि कम, पर्सि कम, निरन्तर हुनु पऱ्यो। त्यही कारण यो रिस राग ईर्ष्या डाह घमण्ड भन्ने कुरा चाहिँ अज्ञानता भन्ने कुरा मनको स्वभाव होइन। त्यो भनेको चाहिँ उदाहरण राख्यो भने बादलमा, आकाशको घाममा बादल आएर राखेको जस्तो हो। त्यो बादल घामको स्वभाव होइन, त्यो तत्काल आएर बसेको हो र ढिलो चाँडो त्यो बादल हटेर जान्छ। त्यस्तै हाम्रो मनको स्वभावमा चाहिँ रिस राग ईर्ष्या डाह घमण्ड अज्ञानता भन्ने कुराहरू, यो नराम्रो कर्म भन्ने कुराहरू मनको स्वभाव होइन, त्यो तत्काल बाहिरबाट आएको कुरा हो। त्यसलाई हटाउन सकिन्छ। कसरी हटाउने? पुण्य सञ्चय गरेर हटाउन सकिन्छ। तपाईँ जति पुण्य गर्दै जान्छ त्यति नै तपाईँको मनको मैलो शुद्ध हुँदै जान्छ, तपाईँको नराम्रो कर्महरू शुद्ध हुँदै जान्छ। र जति तपाईँले पुण्य साधनाहरू गर्नुहुन्छ त्यति नै तपाईँ चाहिँ बुद्धको नजिक हुँदै जान्छ। त्यही कारण मन शुद्धको लागि साधना गर्नुपर्छ। हामीले अब समय खेर फाल्नु हुँदैन है। अहिलेको समयमा हामीसँग धेरै माध्यमहरू छ। अहिलेको समयमा नेपाली बोल्न सक्ने गुरुहरू हुनुहुन्छ है, गुरुहरूबाट शिक्षा दीक्षा लिने। अब सधैँ नसके पनि कहिलेकाहीँ आफ्नो समय अवसर अनुसार आफूले चासो लिने, शिक्षा दीक्षा लिने, आफू पनि साधना गर्ने होइन। साधना गऱ्यो भने यो जुनीमा पनि सुख शान्ति आउँछ हो। साधना गऱ्यो भने हाम्रो पुण्य सञ्चय भयो भने सबै तपाईँको अब जीवनको अवस्था, स्वास्थ्यको अवस्था होइन, तपाईँको आयुको अवस्था, धनजनको अवस्था सबै राम्रो हुँदै जान्छ। अनि मन्त्रहरू जप गर्ने त्यो सबैभन्दा राम्रो बानी हो मन्त्र जप्नु, बुद्धको मन्त्र जप्नु। बुद्धले भन्नुभएको छ, अब तमाङ शास्त्रभित्र छ नि त, बुद्धको मन्त्र तपाईँले ओम मुनि मुनि महामुनाय स्वाहा एक पटक मात्रै जप गर्यो भने 10,000 कल्पको पाप शुद्ध हुन्छ।
त्यस्तो शक्ति हुन्छ मन्त्रमा। मन्त्रको शक्ति अचिन्त्य छ। बुद्धले भन्नुभएको छ तीनवटा कुरा यो संसारमा अचिन्त्य छ अरे। के भन्दाखेरि बुद्धको ज्ञान, मन्त्रको शक्ति अनि वस्तुहरूको शक्ति, ऊर्जा, हैन? यो पङ्खा कसरी चल्यो, हैन? यो प्लेन कसरी चल्यो, गाडी कसरी बन्यो, फोन कसरी बन्यो, सबै यो वस्तुहरू जडान गरेर बनेको हो नि त, ऊर्जाहरू एक आपसमा मिश्रण भएर। अझै पनि त्यो वस्तुहरूको अब साइन्टिस्टहरूले पत्ता लगाउने त्यो हो नि त, त्यो एकअर्कालाई मिश्रण गर्दा त्यसको ऊर्जा, त्यसको वायु शक्तिहरू अचिन्त्य हुन्छ। त्यस्तै बुद्धको ज्ञान पनि अचिन्त्य छ, हामीले वर्णन गरेर गर्न सकिँदैन। र त्यो जस्तै मन्त्रको शक्ति पनि अचिन्त्य छ। हाम्रो शास्त्रमा के भन्नुभएको छ? नामखा मेबर युरियाङ सी ngakि न्युपा मेमी सी भन्नुभएको छ। आकाश चाहिँ हराएर पनि जान सम्भव छ अरे, तर मन्त्रको शक्ति चाहिँ हराएर जाने चाहिँ कहिले पनि सम्भव छैन। आकाश हराएर जान सक्छ, तर मन्त्रको शक्ति कहिले पनि हराउँदैन। त्यही कारण तपाईँहरूले पनि अब हामी बुद्धिस्ट हो भनेपछि एउटा माला ग्रहण गर्ने, राम्रोसँग त्यो माला जतन गर्ने, आफ्नो जप साधना गर्ने आफ्नै लागि हो, हैन? तपाईँले मन्त्र जप्यो भने मन्त्र भनेको औषधि जस्तै हो। मन्त्रभित्र सम्पूर्ण बुद्ध बोधिसत्वहरूको आशीर्वाद त्योभित्र छोडेर राखेको छ र जसले त्यो मन्त्र ग्रहण गरेर जप्छ सम्पूर्ण बुद्धको आशीर्वाद त्यो व्यक्तिले पाउँछ। वाङ भन्छ नि हामीले, वाङ त्यो व्यक्तिले पाउँछ र तपाईँको ऊर्जा शक्ति सबै बढेर जान्छ र भूत प्रेत तिनीहरूले तपाईँलाई बिगार्न सक्दैन। तपाईँ जहाँ गयो भने तपाईँ शक्तिशाली हुन्छ। तपाईँ चाहिँ के हो, मन्त्र जप गर्ने, बुद्धहरूलाई चाहिँ स्मृति गर्ने, गुरु रिम्पोछेलाई सधैँ चित्तमा राखेर हिँड्ने, हैन? दिउँसोको समयमा आफ्नो शिरमाथि राखेर हिँड्ने, रातिको समयमा यो चित्तमा सम्झेर सुत्ने, यो ठुलो साधना हो नि त। त्यसरी हिँड्यो भने तपाईँ के हो, कवच लगाएको जस्तो हो अरे। कवच, कवच भने थाहा छ नि त। कवच लगायो भने कुनै गोलीहरू छिर्दैन नि तपाईँलाई। त्यसरी तपाईँ साधना गरेर त्यसरी श्रद्धा आस्था भक्ति गरेर हिँड्यो भने कुनै नराम्रो कुराले तपाईँलाई छुँदैन, दुर्घटना हुँदैन, तपाईँलाई केही पनि हुँदैन। त्यो धेरै ठाउँमा घटनाहरू घटिरहेको छ। जस्तै अब यो हामीले बुट्टी लाउनेहरू भयो, आस्था गर्ने, मन्त्र जप गर्ने, होइन, बुद्धलाई मान्ने, त्यस्तो गऱ्यो भने तपाईँ आफ्नो पनि रक्षा हुन्छ र यो जुनीमा पनि राम्रो र यो जुनीमा पनि हामी पोजिटिभ हुन सक्छौँ। पोजिटिभ जति भयो उति घरबार राम्रो हुन्छ, घर परिवारमा मेलमिलाप आउँछ, माया करुणा, होइन, दया भन्ने कुराहरू विकास गर्ने मन त्यो पहिल्यैदेखि नआउला, तर हामीले सोचेर बुझेर अध्ययन गऱ्यो भने चाहिँ साधना गर्ने त्यसलाई हामीले उत्पन्न गराउन सक्छ नि त। अनि छिमेकीमा मेलमिलाप, टोलमा मेलमिलाप, शान्ति। जहाँ चाहिँ रिस राग ईर्ष्या डाहा घमण्ड हुन्छ त्यहाँ अशान्ति अशान्ति हुन्छ। यो हाम्रो दुःखको कारण भनेको यही हो, विष भनेको यही हो। यो कुरालाई कम गर्दै जाने, माया करुणाको विकास गर्दै जाने, श्रद्धा आस्था भक्तिको विकास गर्दै गयो भने तपाईँको घरमा पनि खुसी शान्ति, होइन, परिवारमा शान्ति, टोलमा शान्ति, सबै ठाउँमा शान्ति आउँछ। र बुद्धले दिनुभएको जति पनि धर्मदेशनाहरू छ त्यो सबै औषधि हो, दुःखको औषधि। हामीले चिनेर अनुसरण गर्नु पर्यो, व्यवहारमा उतार्नु पर्यो। हो। अब अहिले अघि मैले के भनेको थियो, मरण अनित्य भनेको कारण त्यो हो। यो शरीर चाहिँ पानी जहाज जस्तो हो भन्नुभएको छ। यो शरीरलाई हामीले प्रयोग गर्नु पर्यो यो दुःखबाट तार्नको लागि। पुण्य कर्म गरेर यो शरीरलाई चाहिँ यो दुःखको सागरबाट तार्नको लागि हामीले प्रयोग गर्नुपर्छ। यो शरीरलाई चाहिँ हामीले पाप कर्म गरेर प्रयोग गर्ने होइन। यो शरीरलाई पाप कर्म गरेर प्रयोग गर्यो भने चाहिँ के हो, समुद्रभित्रको डुङ्गा जस्तै कहिले पनि दुःखबाट निस्किन नसक्ने, दुर्गतिमा पतन हुने हो, त्यस्तो हुन्छ। त्यही कारण यो शरीरलाई चाहिँ पुण्यको कर्म गरेर पानी जहाज जस्तै यो दुःखको सागरबाट तार्ने काम गर्नुपर्छ हामीले। अब हाम्रो शास्त्रहरू उदाहरण राख्नुभएको छ नि त, यो शरीर भनेको पानी डुङ्गा जस्तै हो। यसलाई हामीले सही प्रयोग गरेर पुण्यको कर्म गर्न दिएर चाहिँ दुःखबाट तार्ने काम गर्नुपर्छ। हो, मानिस भएर जन्मियो राम्रो कर्मले, तर त्यो पनि अनित्य छ, कहिले मर्छ थाहा छैन है। अब मरेर हामी सकेर जाने भन्दा एकदम राम्रो हुन्थ्यो नि त, तर सक्दैन। फेरि यो मनले आफ्नो कर्म अनुसार जुनी लिनै पर्यो, त्यसको लागि भयो भने पुण्य गर्नुपर्छ। त्यसपछि तेस्रोमा अब कर्म हेतु फल, चार चित्त निवृत्तिको तेस्रो कर्म हेतु फल भनेको चाहिँ तपाईँले जे कर्म गरेको छ त्यसको फल त्यही पाउँछ। पाप कर्म गरे दुःख पाउँछ, पुण्य कर्म गरे सुख पाउँछ जीवनमा। हो, यो कर्मको फललाई पनि विश्वास गरेर अनि आजको दिनबाट आगामी दिनमा जे जस्तो गर्यो भयो भयो, अब आजको दिनबाट चाहिँ म सकेसम्म शरीर वचन मनले चाहिँ पाप कर्म गर्दिनँ भन्ने खालको प्रतिज्ञा गर्ने। शरीर वचन मनले जति सक्छ पुण्यको कर्म गर्छु। तपाईँले दिनको 10,000 कमाउनुभन्दा पनि एकचोटि ओम माने पेमे हुँ भनेर यो मन्त्र जपेको राम्रो हो। तपाईँले दिनको लाखौँ पैसा कमाउनुभन्दा पनि एउटा पुण्य गरेको राम्रो हो। पैसा चाहिँ के हो, बाँचुन्जेलको लागि हो, तर पुण्य भनेको जन्मौँ जन्मसम्म काम लाग्ने कुरा हो है। पैसा जति कमायो भने यो जुनीको लागि हो नि त, मरेर गएपछि सक्यो। तर पुण्य चाहिँ हामी जन्मौँ जन्म जबसम्म हामीले बुद्धत्व प्राप्ति गर्दैनौँ तबसम्म हामीले जुनी लिइरहनु पऱ्यो नि त। हो, जन्मौँ जन्मसम्म काम लगाउने चाहिँ के हो? पुण्य हो। जन्मौँ जन्मसम्म हामीले चाहिने सम्पत्ति भनेको चाहिँ के हो? पुण्य हो। त्यही कारण पुण्यमा जोड दिनुपर्छ। हामी बिहान उठेबाट बेलुकासम्म हुन्छ नि, अब जीवन अनित्य छ थाहा छ। राति सुतेर बिहान उठ्न सक्नु पनि अचम्मै हो भन्छ शास्त्रमा है। राति सुतेर बिहान ऊ आँखा खोल्नु पनि अचम्म हो अरे। त्यसरी आँखा खोलेको बेलामा पनि ओहो मैले नयाँ जीवन पायो, जीवन एकदम अनित्य छ, ओहो म मरेको छैन रहेछु, मैले नयाँ जीवन पायो। यो जीवन चाहिँ मैले पाप कर्म गर्नको लागि होइन, पुण्य सञ्चय गर्नको लागि मैले पाएको यो जुनी। आजको दिन चाहिँ म खेर फाल्ने छैन भनेर बिहान ओछ्यानबाट उठ्ने बित्तिकै एउटा प्रतिज्ञा गर्ने अनि आफ्नो अगाडिको आकाशमा बुद्ध बोधिसत्वहरूले सम्झिने अनि बुद्ध बोधिसत्वहरूले तपाईँले उठाउनु भएको र आजको दिनमा चाहिँ तिमीले खेर नफाल, अलिकति जे जसो सकिन्छ पुण्यको कर्म गर भनेर हामीले आह्वान गरेको सम्झिने र दिनभरिमा हामी सचेत हुने, शरीरले के कर्म गरिरहेको छु, मनले के सोचिरहेको छु, यो मुखले के बोलिरहेको छु, पाप कर्म पो भइरहेको छ कि पुण्य पो भइरहेको छ कि, अलिकति परीक्षण गर्नुपर्छ नि। त्यो हो हाम्रो बौद्ध धर्मको साधना भनेको है। त्यसरी परीक्षण गऱ्यो भने चाहिँ अनि तपाईँको दिन खेर जाँदैन। अब जान अनजानमा केही पाप होला, तर हामी सचेत हुन्छ। अनि त्यसरी आजको दिन भोलिको दिन बानी बसाउँदै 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 गएपछि अनि बिस्तारै हाम्रो मन चाहिँ धर्मप्रति केन्द्रित हुन्छ भने पापपट्टि हामी कम हुँदै जान्छ। त्यसरी चाहिँ आफ्नो दैनिक जीवन बिताउन सक्यो भने राम्रो हुन्छ। हो, लेकिन कर्म हेतु फल भनेको त्यो हो। त्यसपछि यो संसारको दोष, यो संसार जहाँ हेरे पनि जे गरे पनि दुःखै दुःखको ठाउँ हो। यो संसारलाई हाम्रो बौद्ध शास्त्रमा उदाहरण राख्नुभएको छ। ठुल्की दोङदा मे यो होप भनेको छ। सर्पै सर्पहरूले बढेको खाडल जस्तो हो रे यो संसार, जहाँ दुःखै दुःख छ। एउटा चाहिँ आगोको ज्वाला जस्तो हो रे, दुःखै दुःख छ। अब यस्तो ठाउँ एउटा जेलखाना हो यो संसार भनेको। अब हामी यो ठुलो लाग्छ नि त, खास जेल हो नि त। हामीलाई केले बाँधेर राखेको छ यो जेलखानामा भन्दाखेरि हाम्रो आफ्नै कर्मले बाँधेर राखेको छ यो जेलखानामा हो। त्यही कारण अब यो जेलखानाबाट मुक्ति भएर कहाँ जानु पर्यो? निर्वाण प्राप्त गर्नु पर्यो, बुद्धको स्थानमा जानु पर्यो। त्यसको लागि चाहिँ आजको दिनबाट पुण्य सञ्चय, जे जस्तो साधना होइन, पुण्यको काम जे गरे पनि अनि यसको लागि सोच लिएर जे सोचेर पुण्य गर्छ त्यही पाउँछ तपाईँले। म धनी होस् भनेर पुण्य गरे पनि पैसा पाउने हो होइन। पुण्यको शक्ति चाहिँ त्यस्तो हुन्छ अरे। पुण्य भनेको चाहिँ मणिरत्न जस्तो हो, तपाईँले जे त्यो पुण्यबाट माग्छ त्यो प्राप्त हुन्छ। हाम्रो शास्त्रमा भन्नुभएको छ, छोनी कि यिसिन नर्बुला मलम कि जिदर माझेना वैद्यकी डेबो मिजुङबे जुग ngवाला नेन्तेन जे भन्नुभएको छ है। दुई प्रकारको पुण्य चाहिँ के हो? मणिरत्न जस्तो हो, चिन्तामणि जस्तो हो। तर त्यो पुण्यबाट, यो मणिरत्न रूपी पुण्यबाट चाहिँ आफ्नो इच्छा कामना पूर्ति गर्नको लागि चाहिँ अनि प्रार्थना गर्नुपर्छ अरे पुण्य कमाएर। खाङ्गी मलम चित्तवा देला दी थोपर गिर भन्नुभएको छ नि त। जसले जे प्रार्थना गर्छ उसले त्यही प्राप्त गर्छ भन्नुभएको छ नि त। तर पुण्य सञ्चय गरेर चाहिँ प्रार्थना गर्नु पऱ्यो। अनि आर्थिक वृद्धि, स्वास्थ्य राम्रो हुन्छ नि, त्यो अलि सानो सोच लिएर पुण्य गरेर प्रार्थना गऱ्यो भने त्यही सानो नै पाउने हो। त्यो क्षणिकको सोच लिएर गर्नु भएन। जे जस्तो पुण्य गरे पनि मोह, हामीले मोह चाहिँ के हो? संसारको सबै प्राणीहरूको लागि सम्यक सम्बुद्धिको ज्ञान प्राप्ति गर्छु म यो पुण्यले। अर्थात् मैले गरेको यो पुण्यले, पुण्य सानै किन नहोस्, पुण्य सानो ठुलो जे जस्तो भयो भने यो पुण्यले चाहिँ संसारको सम्पूर्ण प्राणीहरू यो दुःखको सागरबाट पार भएर बुद्धको क्षेत्रमा पुग्न सकोस् भनेर यस्तो खालको मन ठुलो भएर प्राणीदान मोवा मलम गऱ्यो भने चाहिँ त्यो अनुसारको फल पाउँछ। तपाईँले गरेको पुण्य तपाईँले पाउँछ। त्यो त मेरो परिवार राम्रो होस्, मेरो आयु लामो होस्, मलाई धन जन वृद्धि होस्, त्यो भन्नु पर्दैन, त्यो बोनस हो। तपाईँले ठुलो ठुलो सामानहरू किन्ने बेलामा सानोतिनो कुराहरू बोनस पाउँछ नि त। आफ्नो आर्थिक राम्रो, भौतिक राम्रो, स्वास्थ्य राम्रो, आयु लामो भन्ने त सानो कुरा हो नि त। तपाईँले पुण्य गऱ्यो भने त्यो अवश्य हुन्छ नै, तपाईँले सोचे पनि नसोचे पनि। तर तपाईँको मन चाहिँ सम्पूर्ण प्राणीहरूको लागि, सम्पूर्ण प्राणीहरूको सुखको लागि सोचेर प्रार्थना गर्यो भने चाहिँ त्यो अनुरूपको फल पाउँछ हो। त्यसकारण मन त्यस्तो विचार लिएर गऱ्यो भने चाहिँ अनि पुण्यको फल पनि त्यस्तै पाउँछ। त्यो चाहिँ एकदम महत्त्वपूर्ण हो। र अब सबैभन्दा महत्त्वपूर्ण कुरा त अब हामीले चार चित्त निवृत्तिको कुरा गऱ्यौँ नि त, होइन? मानिसको जुनी लिन गाह्रो छ, मरण अनित्य छ, कर्मको फल हामीले निश्चित रूपमा भोग्नुपर्छ। त्योसँगै यो संसार चाहिँ दुःखै दुःखको ठाउँ हो। अब यो दुःखको ठाउँबाट चाहिँ मुक्ति चाहियो भने चाहिन्छ हामीलाई, होइन? जसै मुक्त हुनु पऱ्यो। अब यसबाट मुक्ति कसले दिन्छ भने त्रिरत्नले। त्यसपछि चाहिँ हामी बल्ल बुद्धको शरणमा जाने हो, धर्मको शरणमा जाने हो, सङ्घको शरणमा जाने हो। त्रिरत्नको शरणमा गएपछि बल्ल हामी बुद्धिस्ट हुने हो। जबसम्म तपाईँहरू मन तनबाट त्रिरत्नको शरणमा जाँदैन, बुद्धको शरणमा जाँदैन, धर्मको शरणमा जाँदैन, सङ्घको शरणमा जाँदैन, हामी बुद्धिस्ट हुँदैन। यो माला जपेर पनि बुद्धिस्ट हुँदैन, घरमा लुङ्ता राखेर पनि बुद्धिस्ट हुँदैन, घरमा धोमाङ बढाएर पनि बुद्धिस्ट हुँदैन, गुम्बामा पूजा गर्न गएर पनि बुद्धिस्ट हुँदैन। बुद्धिस्ट हुनुको लागि मनमा अनिवार्य शरण गमन चाहिन्छ। अब शरण गमन भनेको के हो त भन्दाखेरि शरणमा जानु, बुद्धको शरणमा जानु, धर्मको शरणमा जानु, सङ्घको शरणमा जानु, त्यो हो शरण गमन। किन शरणमा जाने भन्दा दुःखबाट मुक्ति पाउनको लागि। किन बुद्धकै शरणमा जाने भन्दाखेरि बुद्ध चाहिँ अनुभवी व्यक्ति हो। दुःखलाई चिनेर, दुःखलाई बुझेर, त्यो दुःखको निवारण खोज्नु गएर अनि त्यो दुःखको निवारण पत्ता लगाएर उहाँ चाहिँ आफू स्वयं नै कर्म क्लेशको बन्धनबाट मुक्त भएर अनि बुद्धको स्थानमा पुगेको व्यक्ति, अनुभवी व्यक्ति हुन्छ नि त। हामी अनुभवी व्यक्तिको सङ्गत गऱ्यो भने अनुभवी व्यक्ति पनि सत्य व्यक्ति हो। बुद्ध होनेस्ट भन्छ नि, सत्य व्यक्ति। अनुभवी र सत्य व्यक्तिको सङ्गत गऱ्यो भने हामी कहिले पनि गन्तव्यमा चुक्दैन, सही गन्तव्यमा हामी पुग्छ। त्यसकारण बुद्धको शरणमा जाने। अब बुद्धले हामीले दुःखबाट बचाउने हो त भने होइन, बुद्धले हामीले बाटो देखाउने हो, बाटो देखाउने हो, यो गर, यो नगर, होइन, तिमीले यस्तो गर्यो भने चाहिँ दुःख पाउँछ, यस्तो गर्यो भने सुख पाउँछ भन्ने कुरा चाहिँ बुद्धले देखाउने हो। अब हामीले दुःखबाट केले बचाउँछ भन्दाखेरि धर्मले। बुद्धले देखाउनु भएको मार्ग, बुद्धको वचन नै के हो? धर्म हो। त्यो चाहिँ हामीले सुनेर चिन्तन मनन गरेर, अहिलेको समयमा पढे लेखेको मान्छेहरू हुनुहुन्छ, तपाईँहरू किताबबाट पढ्न सकियो, होइन? अब सबै सम्पुट लिपिमा सीमित छ र अहिले त नेपाली भाषामा इङ्ग्लिसमा धेरै अनुवाद भइसकेको छ र तपाईँहरूले पुस्तकहरू पनि पढ्न सकिन्छ। त्यो पढेर अनि दैनिक जीवनमा आफूले त्यो कुराहरू आफ्नो जीवनमा लागू गऱ्यो भने हामी दुःखबाट मुक्ति हुन्छ। मनको दुःखबाट, शरीरको दुःखबाट, यो भवसागरको दुःखबाट हामी मुक्त हुन सकिन्छ। बुद्धको हरेक वचन औषधि हो, हामीले चिन्यो भने दुःखको औषधि हो। बुद्धको प्रत्येक वचन, प्रत्येक वचन दुःखको औषधि हो। त्यसरी चाहिँ हामीले दुःखबाट मुक्त हुन सकिन्छ। त्यसको लागि अनि बुद्धको धर्मले मात्र हामीले बचाउने हो दुःखबाट। अब कसरी बचाउने भने अब बुद्ध भनेको डक्टर जस्तो हो, उदाहरण राख्नुभएको छ हाम्रो शास्त्रमा। अब हामी भनेको बिरामी हो। के को बिरामी छ हामीसँग? मनमा कर्म क्लेशको बिरामी छ। बुद्ध भनेको डक्टर हो। अब तपाईँ बिरामी भएको बेलामा उदाहरण राख्यो भने डक्टरको शरणमा गयो, डक्टरले रोग पत्ता लगायो र डक्टरले तपाईँलाई ल यो औषधि चाहिँ यस्तो यस्तो टाइममा खाने भनेर औषधि दिनुभयो, तर तपाईँले त्यो औषधि सही सेवन गरेन भने तपाईँ दुःखबाट, रोगबाट मुक्ति हुँदैन। त्यस्तै हामी बिरामी हो, बुद्धको शरणमा गयो र बुद्धले औषधि दिनुभयो, उहाँको वचनहरू धर्म हो त्यो चाहिँ। र त्यो चाहिँ हामीले आफ्नो व्यवहारमा उतारेन भने हामी दुःखबाट मुक्ति हुँदैन। त्यही कारण बुद्धले दिनुभएको उपदेश हामीले श्रवण गरेर चिन्तन मनन गरेर चाहिँ हामीले व्यवहारमा उतार्नु पर्यो। व्यवहारमा उतार्यो भने मात्र हामी चाहिँ के हो, दुःखबाट मुक्ति हुन्छ। डाक्टरको ठाउँमा गयो, रोग पनि पत्ता लगायो, औषधि दियो, थोपा औषधि सिरानी मुनि चाङ लगाएर राखेर खाँदै नखायो भने हामी निको हुँदैन नि त बिरामीबाट। त्यस्तै बुद्धको किताबहरू टन्नै किन्ने, घरमा चाङ लगाएर राख्ने, अनि पढ्न पनि नपढ्ने, वास्ता पनि नगर्ने अनि व्यवहारमा पनि नउतार्यो भने त केही काम लाग्दैन हो। त्यसकारण अनि हामीले बुद्धको वचनलाई हामीले अनुसरण गरेर, बुद्धको वचनहरू हामीले अध्ययन अभ्यास गरेर चाहिँ व्यवहारमा उतार्यो भने चाहिँ अनि हामीले बल्ल हामी दुःखबाट मुक्ति हुने। अब सङ्घ भनेको हाम्रो साथी हो। अहिलेको समयमा गुरुहरू सङ्घ हुनुहुन्छ है। अब अहिले हामी बुद्धको दर्शन त पाउँदैन, तर बुद्धको दर्शनलाई तपाईँहरू सामु पुर्याउने त्यो गुरुहरू हो नि त। ए बुद्धले यस्तो भन्नुभएको छ है, तपाईँहरू यसरी हिँड्नुपर्छ जीवनमा, पाप कर्म गर्नु हुँदैन, पुण्य कर्म गर्नुपर्छ, आफ्नो जीवनलाई यसरी बिताउनुपर्छ भन्ने कुरा सही मार्ग देखाउने चाहिँ गुरुहरू हो नि त, कल्याण मित्र हो त्यसलाई। उहाँहरू सङ्घ हो। सङ्घको शरणमा गयो भने चाहिँ अनि हामी सही बाटो जान सकिन्छ। सङ्गत गुणाको फल भन्छ नि होइन, जस्तो व्यक्तिको सङ्गत गर्छ हामी त्यस्तै हुन्छ। त्यसकारण बुद्धको शरणमा जाने, धर्मको शरणमा जाने, सङ्घको शरणमा जाने। किन भन्दाखेरि दुःख।